चीनले चन्द्रमामा अर्को इतिहास रचेको छ। अहिलेसम्म कोही पनि पुग्न नसकेको सुदूर मानिने स्थानमा सफलतापूर्वक आफ्नो यान ल्यान्ड गरेर उसले इतिहास रचेको हो। यानमा एउटा हल्का किसिमको क्यामेरा पनि जडान गरिएको थियो, जसले चन्द्रमाको सतहको उज्यालो र अन्धकार अवस्थालाई हेरेर तुलनात्मक रूपमा सुरक्षित स्थान पहिचान गर्न सक्थ्यो। ल्यान्डर सुरक्षित अवतरण गर्ने स्थानभन्दा 100 मिटर माथि रहेको बेला 3D laser scanner प्रयोग गरिएको थियो र त्यसपछि बिस्तारै अवतरण गरेको थियो। उक्त अवतरणलाई चियोचियाओ भू उपग्रहले सहयोग गरेको थियो। चिनिया सरकारी सञ्चार माध्यमले यसलाई ऐतिहासिक क्षण भनेको छ। आखिर कसरी पुग्यो त चिनिया यान चन्द्रमाको नौलो स्थानमा? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले अहिलेसम्म कोही पनि पुग्न नसकेको चन्द्रमाको नौलो स्थानमा कसरी आफ्नो यान ल्यान्ड गरायो र यसको उद्देश्य के हो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चीनले अहिलेसम्म कोही पनि नपुगेको चन्द्रमाको सुदूर क्षेत्रमा आफ्नो अन्तरिक्ष यान सफल अवतरण गराएको छ। बेजिङको स्थानीय समयअनुसार सन् 2024 जुन 2 तारिख आइतबार बिहान 6:23 चाङई 6 दक्षिणी ध्रुवको एकेन बेसिनमा अवतरण गरेको हो। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन अर्थात् CNSA का अनुसार मे 3 मा प्रक्षेपण गरिएको उक्त चन्द्र मिसनले इतिहासमा पहिलो पटक उक्त क्षेत्रबाट बहुमूल्य चट्टान र माटो सङ्कलन गर्ने उद्देश्य राखेको छ। यो अनुसन्धानले चन्द्रमाको क्रेटर अर्थात् विशाल खाडलमा रहेका पुराना चट्टान सङ्कलन गर्नेछ। चन्द्रमाको धेरै टाढाको क्षेत्रमा अन्तरिक्ष यान पुगेपछि सञ्चार सम्पर्क कायम गर्न जटिल हुने ठानिन्थ्यो, तर यसले आफ्नो उद्देश्य पूरा गर्यो। वेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिएको यो यानले अवतरण गर्ने समयको प्रतीक्षा गर्दै चन्द्रमाको कक्षामा परिक्रमा गरिरहेको थियो। त्यसपछि उक्त मिसनको ल्यान्डरले आफूलाई अर्बिटरबाट अलग गर्दै पृथ्वीबाट स्थायी रूपमा नै अर्कोतर्फ फर्किएको भागमा अवतरण गर्यो। अवतरणको समयमा एउटा स्वायत्त भिजुअल प्रणाली परिचालन गरिएको थियो, जसले स्वतः कुनै पनि अवरोध पहिचान गर्न सक्थ्यो। त्यसबाहेक त्यसमा एउटा हल्का किसिमको क्यामेरा पनि जडान गरिएको थियो, जसले चन्द्रमाको सतहको उज्यालो र अन्धकार अवस्थालाई हेरेर तुलनात्मक रूपमा सुरक्षित स्थान पहिचान गर्न सक्थ्यो। ल्यान्डर सुरक्षित अवतरण गर्ने स्थानभन्दा 100 मिटर माथि रहेको बेला 3D laser क्यामेराको प्रयोग भएको थियो। स्क्यान गरेको केही समयपछि बिस्तारै यानले अवतरण गर्यो। उक्त अवतरणलाई चियोचियाओ भू उपग्रहले सहयोग गरेको थियो। चिनिया सरकारी सञ्चार माध्यमले यसलाई ऐतिहासिक क्षण भनेको छ। चाङएको ल्यान्डरले चन्द्रमाको सतहमा छुने बित्तिकै बेजिङ स्थित एरोस्पेस फ्लाइट कन्ट्रोल सेन्टर तालीले गुन्जायमान भएको थियो। उक्त ल्यान्डरले 3 दिनसम्म चन्द्रमाको सतहमा सामग्री सङ्कलन गर्ने CNSA ले जनाएको छ। त्यस क्रममा इन्जिनियरिङ अन्वेषण गर्दा कैयौं जोखिम र जटिलताको सामना गर्नुपर्नेछ। युनिभर्सिटी अफ म्यान्चेस्टरमा चन्द्रमाको खगोलशास्त्र अध्यापन गराउने प्राध्यापक जन पर्नेट फिसरले चिनिया यानको अवतरणले विगतमा कसैले पनि देख्न नपाएका चट्टान हेर्न पाइने बताएका छन्। यसअघि उनले अमेरिकाको अपोलो मिसन र विगतका चिनिया अभियानहरूले ल्याएका चन्द्रमाका चट्टानको अध्ययन गरेका थिए। उनले चन्द्रमाको पूर्ण रूपमा फरक क्षेत्रको चट्टान विश्लेषण गर्ने मौकाले ग्रहहरू कसरी बन्छन् भन्ने आधारभूत प्रश्नको जवाफ दिन सक्ने बताए। हालसम्म सङ्कलन गरिएका अधिकांश चट्टान आइसल्यान्ड वा हवाईमा फेला पर्ने गरेका जस्तै ज्वालामुखीबाट निर्मित थिए, तर सबैभन्दा सुदूर क्षेत्रको चट्टान फरक खालको हुन सक्ने उनको अनुमान छ। यसले ग्रहहरू कसरी बन्छन्, क्रस्ट किन बन्छन्, सौर्य प्रणालीमा पानीको उत्पत्तिको स्रोत के हो जस्ता ठूला प्रश्नहरूको जवाफ खोज्न सहयोग पुर्याउनेछ। पछिल्लो अभियान अन्तर्गत झण्डै 2 किलोग्राम सामग्री सङ्कलन गरेर ल्याउने उद्देश्य राखेको CNSA ले जनाएको छ। दक्षिणी ध्रुवमा अवस्थित एकेन बेसिनलाई उल्का ठोकिएर सौर्य प्रणालीमा बनेको सबैभन्दा ठूलो खाडल मान्ने गरिन्छ। प्राध्यापक फिसरका अनुसार त्यहाँबाट चन्द्रमाको सबैभन्दा भित्री भागको सामग्री ल्याउन सकिनेछ। चन्द्रमाको दक्षिणी ध्रुव चन्द्र अभियानको नयाँ केन्द्र हो र विभिन्न देश त्यसलाई बुझ्ने प्रयासमा छन्। यदि चन्द्रमामा पानीको पहुँच उपलब्ध अवस्थाको बारेमा अझ धेरै जानकारी हासिल गर्न सके त्यसले चन्द्रमामा मानव शिविर बनाएर वैज्ञानिक अनुसन्धान गर्ने उद्देश्यलाई थप बल दिनेछ।
यदि यो मिसन पूर्ण रूपमा सफल भयो भने यान एउटा विशेष क्याप्सुल मार्फत बहुमूल्य नमुना सङ्कलन गरेर फर्किनेछ। चीनका वैज्ञानिकहरूले उक्त चट्टानको पहिलो अन्वेषण गर्नेछन् र त्यसपछि विश्वभरका वैज्ञानिकहरूले त्यस्तो अवसरका लागि आवेदन दिन सक्नेछन्। चीनले चन्द्रमाबाट नमुनाहरू ल्याउन अन्तरिक्ष अभियान सञ्चालन गरेको यो दोस्रो पटक हो। सन् 2020मा चाङए 5ले चन्द्रमाको ओसियानस प्रोसालारम भनिने एउटा कुनोमा पर्ने क्षेत्रबाट 1.7 केजी सामग्री ल्याएको थियो। चीनले यो दशकमा 3वटा मानवरहित यान पठाउने लक्ष्य लिएको छ र त्यहाँ उसले पानीको खोजी गर्ने र स्थायी शिविर बनाउने बारे अन्वेषण गर्दै आएको छ। चीनले सन् 2030सम्म आफ्ना अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पाइला टेकाउने लक्ष्य लिएको छ। यता अमेरिकाले पनि लामो समयपछि अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमामा लैजाने लक्ष्य लिएको छ, जुन काम नासाले सन् 2026मा आर्टेमिस 3 मिसन प्रक्षेपण गर्ने घोषणा गरेको छ। सन् 1969 जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानवले पाइला टेकेको दृश्यको प्रसारण गर्दा संसारभरि लाखौं मानिसहरूले हेरिरहेका थिए। त्यसो त अहिले पनि अमेरिकाले चन्द्रमामा कहिल्यै पाइला नटेकेको कन्सपिरेसी थ्योरी दिनेहरू भेटिन्छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणमा झण्डै 5% अमेरिकीहरूले चन्द्रमामा मानिसले पाइला टेकेको भन्ने कुरा झुट रहेको बताउने गर्दछन्। यो संख्या सानो जस्तो लाग्छ, तर कन्सपिरेसी थ्योरी जीवित राख्न यो संख्या पर्याप्त छ। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क नै सन् 1960मा अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा पुग्न सफल हुनुका लागि आवश्यक प्रविधि थिएन। उनीहरूको तर्क छ, यो असम्भव कुरा भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन नक्कली अवतरण गरेको थियो। त्यसबेला सोभियत सङ्घ चन्द्रमामा जाने कुरामा अमेरिका भन्दा अगाडि थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठूलो फड्को भन्ने उक्तिको आधिकारिकताबारे प्रश्न गर्ने किसिमका कथाहरू अपोलो 11 घर फर्किएदेखि नै फैलिन थाल्यो। सन् 1976मा We Never Went to the Moon: America's $30 Billion Swindle नामक पुस्तक प्रकाशित भएपछि अमेरिकाको चन्द्र यात्राको कथा मिथ्या भएको विश्वास गर्नेहरूको संख्या बढ्यो। त्यो पुस्तक बिल केसिङ नामक पत्रकारले लेखेका थिए। उनी नासा सम्बद्ध एक निकायमा जनसम्पर्क अधिकृतका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए, जुन पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्क गर्नेहरूले प्रयोग गर्न थाले। त्यसमा पत्रकारहरूले उपलब्ध गराएका प्रमाण संलग्न छन्। चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिन्नन् र हावा नभएको वातावरणमा अमेरिकी झण्डा फहराइरहेको देखिन्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइकल रिज यो दाबी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। आर्मस्ट्रङ र बज एड्रिनले झण्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण झण्डा खुम्चिएको हो अनि चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम भएकोले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकको भनाइ छ। चन्द्रमामा मान्छे पुगेकै छैनन् भन्नेहरूले चन्द्रमाको तस्बिरमा आकाशमा ताराहरू नदेखिएको तर्क अगाडि सार्छन्। तस्बिरमा अँध्यारो र उज्यालो बीच धेरै फरक देखिन्छ। आखिर किन त? रोचेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन कोबर्लिन चन्द्रमाको सतहले सूर्यको किरण परावर्तन गर्ने भएकोले तस्बिरमा असाध्यै चम्किलो देखिने तर्क गर्दछन्। त्यही चम्किलोपनले तुलनात्मक रूपमा ताराहरूको कम चम्किलो प्रकाशलाई झन कालो बनाइदियो। त्यसैले हामीले अपोलो 11का तस्बिरमा तारा देख्दैनौँ। अन्तरिक्ष यात्रीका पद चिन्हहरू पनि कन्सपिरेसी थ्योरी मान्नेहरूको तारोमा परेका छन्। उनीहरूको तर्क छ, चन्द्रमामा आर्द्रताको अभावमा एड्रिनका आश्चर्यजनक पाइलाका छाप बन्न असम्भव छ। तर एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रबिन्सनले त्यसको वैज्ञानिक विश्लेषण गरेका छन्। उनको भनाइ छ, चन्द्रमाको माटोमा चट्टानको तह र रेगोलिथ भनिने धुलोको तहले छोपिएको हुन्छ, जुन तह असाध्यै कोमल छ र त्यसमा पाइला टेक्दा पर्ने दबावले प्रष्ट छाप बस्छ। माटोका कणहरू एक अर्कासँग टाँसिने प्रकृतिका हुने भएकोले जुत्ता हटाउँदा पनि पाइलाको छाप बाँकी रहन्छ। रबिन्सनका अनुसार चन्द्रमाको सतहमा रहेका पाइलाका छाप दशौं लाख वर्षसम्म पनि रहिरहनेछन्, किनकि त्यहाँ वायुमण्डल छैन र वायु पनि छैन।
त्यसो त नासाले हालै सार्वजनिक गरेका तस्बिरमा अपोलो 11 अवतरण गरेको क्षेत्र अहिले कस्तो स्थितिमा छ भन्ने देख्न पाइन्छ। सन् 2009 देखि चन्द्रमालाई परिक्रमा गरिरहेको यान एलआरओले पठाएका तस्बिरहरूले चन्द्रमामा अवतरण वास्तवमै भएको थियो भन्ने प्रमाण देखाउँछन्। तस्बिरमध्ये अपोलो 11 अवतरण गरेको स्थानमा त्यहाँको माटोमा परेको छाप र अन्तरिक्ष यानको अवशेष देख्न सकिन्छ। एलआरओले 6 जनाको समूहले गाडेको झण्डा अहिले पनि गाडिएको अवस्थामा रहेको देखाउँछ र त्यसले चन्द्रमाको सतहमा परेको छाया पनि खिचेको छ। चन्द्रमामा मानिस नपुगेको भन्नेहरूका सिद्धान्तहरू निराधार भएको प्रमाणित भइसकेको भए पनि ती अझै निकै लोकप्रिय छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।